एनआरसी र सीएए को विरोध गर्दै गोर्खा जनमुक्ति युवा मोर्चा कार्यकर्ताहरू आज सडकमा ओर्लिए, जसले दार्जिलिङ मोटर स्ट्यान्डदेखि खरसाङ मोटर स्ट्यान्डसम्म लगभग 33 किलोमिटर दूरीको पैदल यात्रा गरेर एनआरसी र सीएए कुनै पनि स्थितिमा स्वीकार नहुने सन्देश दिए। यसका साथै आगामी 5 जनवरीको दिन फेरि यी युवाहरूले खरसाङदेखि दार्जिलिङ मोडसम्म पनि यस्तै पैदल यात्रा गर्ने योजना बनाएका छन्।
विशेष गरेर गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट धेरै अगाडि समयदेखि नै हामी एनआरसीको विरोधमा थियौँ। जब सिटिजनसिप एमेन्डमेन्ट बिल लोकसभा र राज्यसभामा पारित भएर आज सिटिजन एमेन्डमेन्ट एक्ट 2019 भयो, सर्वभारतीय स्तरमा भारतीय नागरिकहरूले यस कानुनको विरोधमा छ, एनआरसीको विरोधमा छ। तथापि केन्द्र सरकारले भारतव्यापी विरोध हुँदाहुँदै पनि उहाँहरू कानमा रुवा हालेर या बन्द गरेर बसिरहेको छ, अन्धो जस्तो भइरहेको छ, बहिरो जस्तो भइरहेको छ। अनि हामी गोर्खा जनमुक्ति मोर्चा पार्टीको तर्फबाट यसरी नै विरोध र प्रतिवाद समय समयमा गर्दै आएका छौँ र हजुरहरूलाई यो जानकारी दिन चाहन्छौँ कि गोर्खा जनमुक्ति युवा मोर्चाद्वारा 29 तारिक भोलि 24 घन्टाको बन्द डाकिएको थियो। यस बन्दलाई हामीले अहिले क्रिस्चियन समुदायको, डुक्पा समुदायको, सिक्किमिजहरूको नयाँ साल साथसाथै श्री श्री सतपालजी महाराजको उहाँको धार्मिक अनुष्ठान 30 तारिकदेखि 1 तारिकसम्म सालुगढामा भएकोले गर्दा अहिले घडी दार्जिलिङ र सिक्किम अनि नर्थ बेङ्गालमा पर्यटकको आगमन एकदमै ज्यादा भएकोले गर्दा मैले गोर्खा जनमुक्ति मोर्चा युवा मोर्चालाई एउटा आग्रह गरेँ, निवेदन गरेँ यो बन्द फिर्ता लिनुपर्छ भन्ने, र उहाँले बन्द फिर्ता लियो। यसको निम्ति म युवा मोर्चालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र भोलि सामान्य स्थितिमा भोलि कुनै बन्द हुने छैन। अनि मेरो 2017 देखिको एउटा स्ट्यान्ड थियो कि पहाडलाई स्ट्राइक फ्री जोन राख्ने, त्यसमा म अडिग छु। अनि म जनतालाई कुनै हालतले पनि दुःख दिने छुइनँ भन्ने मेरो मनसाय छ। जो जनताले दुःख पाइसकेका छन् अब उसो हामीले नेता नै सडकमा उर्लिनुपर्छ भन्ने छ। र यसैको अनुरूप आज पहिलो फेजमा 28 तारिक आज पहिलो फेजमा दार्जिलिङको यो सुपरमार्केटको मोटर स्ट्यान्डदेखि खरसाङको मोटर स्ट्यान्ड 33 किलोमिटरको हामीले पैदल यात्रा गर्दैछौँ। यो सिएएको विरोधमा र एनआरसीको विरोधमा हो। र त्यस्तै प्रकारले अर्को फेजमा, सेकेन्ड फेजमा हामी 5 तारिक जनवरीको दिन सम्पूर्ण हाम्रो पार्टीका अनि अन्यहरूलाई निवेदन गर्छौँ कि खरसाङ मोटर स्ट्यान्डदेखि हामी दार्जिलिङ मोडसम्म यसरी नै पैदल यात्रा हामी गर्दैछौँ। र यसले गर्दाखेरि यो हाम्रो सिए र एनआरसीको विरोधमा हौँ। र आज हामी यसरी 33 किलोमिटर हिँड्दैछौँ र सम्पूर्ण जनता जनार्दनलाई हामी अनि विभिन्न सम्प्रदायलाई हामी यही अनुरोध गर्छौँ कि यो विरोध र्यालीमा आफ्नो सोलिडारिटी देखाउँदै सपोर्ट गरून्। अनि केही हदसम्म 33 किलोमिटर हिँड्नु सक्दैन भने पनि कमसेकम आधा किलोमिटरसम्म पनि हिँडेर आफ्नो इलाकामा हिँडेर यसलाई हामीलाई प्रोत्साहन दिउन् अनि यो विरोध कार्यक्रममा सहभागी गर्नु, यही हाम्रो भनाइ छ। र हामी पहाडलाई कुनै प्रकारको अगणतान्त्रिक आन्दोलनमा लाने छैनौँ, गणतान्त्रिक पद्धतिमा नै यो एनआरसी र सिएको विरोध गर्नेछौँ।